प्रसिद्ध उपन्यासकार लील बहादुर क्षेत्रीको निधन भएको छ। 2081 साल फागुन 29 गते नेपाली समयअनुसार राति 10 बजेर 35 मिनट जाँदा भारतको असाम राज्यको गौहाटीस्थित आफ्नो निवासमा निधन भएको हो। 2014 सालमा प्रकाशित बसाइँ उपन्यास उहाँको पहिलो उपन्यास हो। नेपाली पाठ्यक्रममा लामो समयसम्म रहेकाले यो उपन्यास नपढ्ने बिरलै नेपाली छन्। उहाँका अन्य कृतिहरू पनि छन्, जस्तै अतृप्त, ब्रह्मपुत्रका छेउछाउ, साह्रोगाह्रो, दोबाटो, तीन दशक बीस अभिव्यक्ति लीलबहादुर क्षेत्रीका कथाहरू हुन्। लीलबहादुर क्षेत्री उपन्यास बाहेक उहाँ कथा, निबन्ध, नाटक आदि लेख्ने गर्नुहुन्थ्यो। भारतको गौहाटी असममा बसेर नेपाली भाषा र साहित्यको सेवा गरिरहनुभएका क्षेत्री 2072 साल जगदम्बा श्रीबाट सम्मानित हुनुभएको थियो भने भारतको प्रसिद्ध पद्मश्री र साहित्य अकादेमी पुरस्कारबाट पनि उहाँ सम्मानित भइसक्नु भएको हो। उहाँ चाहिँ कति वर्षको, 92 वर्षको उमेरमा निधन हुनुभएको छ। उहाँका लागि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। स्वर्गमा बास रहोस् र नेपाली साहित्य जगतले उहाँलाई सम्झिरहनेछ।